जति पनि काम गरेर आएका विधेयकहरू छन्, अब एक ठाउँबाट अर्को ठाउँमा गएर अड्कियो भने अर्कोपल्ट फेरि यो शून्यबाट सुरु हुने खालको स्थिति चाहिँ बन्ने स्थिति बन्छ। र त्यसले गर्दा हामीले जति पनि यो कार्यकालमा गरेका मेहनत र साधन स्रोत चाहिँ खेर जाने स्थिति हुन्छ। त्यसले गर्दाखेरि त्यो कुरालाई पनि ध्यान राखौँ भन्ने मेरो चाहिँ पहिलो आग्रह रह्यो। अब यो विधेयकको बारेमा नि कुरा गर्दा अस्ति हामी नीति कार्यक्रमको बारेमा छलफल गरिराख्दाखेरिमा, बजेटको छलफल गरिराख्दाखेरि यो सन्दर्भ अलिअलि उठेको थियो। र त्यहाँ पनि जस्तो अब योजना आयोग अन्तर्गत अर्को एउटा चाहिँ संयन्त्र बनाउने भन्ने खालको कुराले कतै यसको अल्टरमा त होइन भन्ने खालको आशंकाहरू त्यहाँ उठेका थिए। र त्यतिखेर पनि मैले भनेको थिएँ र आज पनि मैले अलिकति चाहिँ नि म आफूले यो दुईटा संस्थालाई हेरिराख्दाखेरिमा योजना आयोग भनेको नेपाल सरकारलाई नीति कार्यक्रम बनाउनको लागि सहयोग गर्ने खालको चाहिँ नि संयन्त्र हो। र यो अब त्यसमा चाहिँ मोर चाहिँ अब हामीले गर्ने विकास निर्माणदेखि लिएर अरू कुराहरूलाई कस्तो कुन हिसाबबाट चाहिँ अहिलेको आवश्यकता अनुसार समावेश गर्ने भन्ने हिसाबले चाहिँ योजना आयोगले त्यो नीति कार्यक्रम त्यसरी बनाउनको लागि सरकारलाई फिडिङ गर्छ भन्ने स्थिति छ भने अब यो नीति प्रतिष्ठानको जुन कुरो आएको छ, यो भनेको चाहिँ हामीले बनाएका जुन नीति कार्यक्रमहरू छन् त्यो नीति कार्यक्रमहरू कार्यान्वयन गर्ने स्थिति के रहेको छ र कार्यान्वयन भएर जाँदाखेरिमा अहिलेको चाहिँ जुन खालको समयको माग र समाजमा आएको परिवर्तनलाई यसले एड्रेस गर्न सकेको छ कि छैन र यदि छैन भने कसरी परिमार्जन गर्नुपर्छ भनेर यसले चाहिँ मोर चाहिँ हाम्रो जुन यो बौद्धिक प्राज्ञिक समुदायसँग चाहिँ नि ब्रिजिङ गर्ने र अनि त्यस पछाडि नेपाल सरकारलाई फिडिङ गर्ने खालको चाहिँ काम चाहिँ यसले गर्ने मुख्य कुरा हो भन्ने चाहिँ म आफूले चाहिँ यसलाई सरसर्ती हेर्दा बुझेको हो।